भयो होला अब चाहिँ। Oh wow, nice, very very.
त्यहीँ तलपट्टि बाहिरपट्टि मात्र निकालेर राख्नु त्यति।
यतिकै
अँ
खै यहाँ मैले एउटा प्लेट निकालेको थिएँ, थाहा पाएँ प्लेट म हातले नै राखिदिन्छु है। आधा आधा आ, ओ my God,
ल अब
आउच, ओ सक्दिनँ, कान तात्छ। आता
नौटङ्की।
बढी तात्यो क्या, 5वटा निकाल्दा कति तात्तिन्छ त अनि।
ए त्यस्तो धेरै तातो रहन्छ हौ, ठिक्कको छ।
आजको ब्रेकफास्ट पनि हाम्रो चाहिँ यही हो, 6वटा गरेको छु, भाइ र म चाहिँ दुईजना। आथा कति तातो भएको हौ, कसम भनेको हेर त मेरो हात कति तातो छ, सक्दिनँ म त।
समार खाइरहेको छु मान्छे बेला।
यो चाहिँ हाफ पाकेको हुन्छ होइन, किनेर ल्याउँदा अनि हामीले चाहिँ पकाउनु पर्ने हुन्छ क्या साथीहरू। सो आजको दिन पनि यसरी सुरुवात भइरहेछ होइन। भिडियो को कसले हेर्नु भएको छैन हेर्नु होला।
साथीहरू मिठो हुँदैन है यो चिज, मिठो हुँदैन, खाने चिज होइन।
किन मलाई मनपर्छ, पाकेको छैन जस्तो लाग्यो हौ।
पाकेको छ भित्र नरम पाउरोटी जस्तो भएको छ तातो।
माथि चाहिँ क्रन्ची हुन्छ, भित्र चाहिँ नरम हुन्छ क्या, मजाको। मलाई चाहिँ मन पर्यो। सो साथी हो, अब चाहिँ म गर्छु होइन, मैले खाजा खाइसकेँ। मेरो मेकअप टाइममा चाहिँ म अब कसरी देखाउनु हो तपाईँहरूलाई भिडियो चाहिँ। मसँग स्ट्यान्डहरू फेरि यहाँ छैन कि प्रपर, सो म चाहिँ यहाँ राख्छु ल, देख्छ कि देख्दैन I don't know. तर मैले चाहिँ अहिले मेरो यति धेरै दाग आएको छ हेर्नु साथीहरू, यो पहिला मेरो केही थिएन होइन, योहरू आएको छ। अनि त्यही भएर मैले चाहिँ अहिले यो एकोको ग्लो बुस्टर सिरम लगाउन थालेको, तर यसले धेरै राम्रो गर्छ होइन। सो लगाऊँ है त। सो आइब्रो पनि भयो, अनि मेरो छ यो पर्फ्युम चाहिँ लगाउनुपर्छ क्या साथी हो। सो यति नै हो है मेरो चाहिँ मेकअप भनेको नै, मेरो मेकअप भनेको चाहिँ यति नै हो साथी हो। अनि म अलिकति लिपस्टिक चाहिँ लाउँछु म्युट, मलाई काममा चाहिँ त्यति स्टाइल मारेर जानु मन लाग्दैन कि। हेयरहरू चाहिँ कति उडेको छ कि म त रिस उठ्छ भनेको। सो यति नै हो आजको। फेरि निस्किसकेँ कामको लागि, यस्तै है कामको ज्याकेट, यो माथिदेखि एउटा ज्याकेट, अनि यसरी जाने हो।
ननिकाल्नु
आज चाहिँ सनी डे भएको छ है, अलिक घाम निस्केको जस्तो भइरहेछ, तर त्यस्तो विधि त होइन, अलिअलि है। सो साथीहरू काममा गएको, कामको चाहिँ भिडियो हाल्न मिल्दैन है साथीहरू, त्यही भएर मैले चाहिँ कामको भिडियो हालेको छुइनँ। यतिकै बाहिर अब म निस्केको थिएँ त भिडियो हालिरहेको छु। मेरो भाइ चाहिँ हाँस्दैछ आज चाहिँ।
कामको भिडियो हाल्यो भने भोलिदेखि Laxmi, I have one document for you, please sign it on top of the resignation letter.
त्यही हुन्छ, त्यही भएर कामहरूको चाहिँ मैले भित्रको केही हाल्न मिल्दैन है साथीभाइ हो। अनि सो यस्तो छ, गाह्रो छ जिन्दगी। बरु काम हुँदा त मलाई मजै लाग्छ हो, तर छुट्टी भन्दा नि अल्छी लाग्छ घरमा बसेर। बरु काम भयो भने त टाइम पास त हुन्छ, पैसा नि आउँछ, के चाहियो होइन। यो आज घाम लागेको छ, यस्तो छ, हिउँ परेर पानी परेर कति दिनसम्म। आज चाहिँ अलिक मजाको घाम आएको दिन भएको छ है। ओ my गड, घाम खै यहाँ
यहाँ चरा देखाउनु न, यहाँ तलको चरा देखाउनु न, कति मजाले चराहरू बसिरहेको छ नि। यहाँनिर कतै उयसमा खेलेर बसिरहेको।
चरा छ है चरा, अनि घाम हेर्नु सक्नुहुन्छ आजको वेदर।
मप्स लिनु जानु पऱ्यो होला नि सुरुमा होइन? सुरुमा मप्स लिनु जानुपर्ने होला नि।
मप्स लिनु जानुपर्छ। ओ my God, कस्तो राम्रो दिन भएको हौ आज। कति दिनपछि घाम देख्नु पाएर होला, मजा लाग्यो। अब त कति दिन त होइन साथीहरू, 6-7 महिना त घामै देख्नु पाउँदैन। सो जति हेर्ने अहिले नै हेर्नुपर्ने हुन्छ। ओ my God, घाम हिउँै हिउँ, डार्कनेस।
पार्किङ लट पनि बन्दै छ, फिक्स भएको छैन, कम्प्लिट भएको छैन। बिचको खालीमा जम्मै त्यो गाडी राख्ने ठाउँ राखेको छ त्यो।
सो यो चाहिँ मेरो कामको पार्किङ हो, यो चाहिँ मेरो काम गर्ने ठाउँ हो।
मैले साइकल पार्क गर्छु भोलि पर्सि यहाँ।
म चाहिँ साइकल what the hell, म नि गाडी किन्छु नि हो साथीहरू होइन, म नि एक दिन त गाडी किन्ने त औकात हुन्छ नि।
अनि गाडी किनेर के गर्नु त नि, अनि डोराएर भएन, ठेलेर भएन, लाइसेन्स चाहियो नि।
लाइसेन्स निकाल्ने नि, के साह्रो हेपेको हो।
Good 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 Lakshmi, good, I'm proud of you.
मलाई आफै कसैमा डिपेन्ड हुनु छैन क्या, इन्डिपेन्डेन्ट हुनुपर्छ क्या भाइ, जे कुरामा पनि। अब बुढा छ बुढाले गर्छ भन्नुहुन्न नि त, तर म धेरै डिपेन्ड हुन्छु बुढामाथि। अब अलिकति इन्डिपेन्डेन्ट हुन सिक्दैछु, सिक्नुपर्छ। आज मेरो त हात ठिरायो भयो अब।
भयो दिदी भयो, त्यस्तो जाडो छैन हो, नौटङ्की।
होइन यो हात कस्तो ठिरा छ क्या, तिमीलाई जाडो लाग्दैन, तिमीलाई त हटेस्ट म्यान हो होइन, ऊ भाइ त जाडै लाग्दैन, मलाई चाहिँ जाडो लाग्छ नि।
त्यो त हो।
सो अब चाहिँ म कामतिर पुगेँ साथीहरू, अब काम सिद्धेर चाहिँ हामी गर्छु कन्टिन्यू।
ल ल ल, हाम्रो काम गर्ने ठाउँ आयो। अहिले त अरूभन्दा नि के अरे लिडलमा मिठो मिठो बेकरी आइटम पाउँछ।
ल साथीहरू, मेरो चाहिँ खाजा टाइम भएछ है अहिले चाहिँ। डोनट खाँदै हिँड्दैछु, केही ड्रिङ्क्सहरू लिन्छु।
तपाईँलाई यो यसको बारेमा थाहा छ दिदी? ए नजान्नु न, रातो छ। यसको बारेमा थाहा छ तपाईँलाई? के हो यो?
सिक्ने यो लाइटको चेन्ज गर्ने।
यो होइन, यो अन्ध मान्छेको लागि हो यो।
ए अन्ध मान्छे खालि थाहा छ मलाई अन्धको, अब मान्छेको भयो अब हिँड्ने यसरी।
ऊ त्यहाँ गएर भन्, त्यहाँ गएर भनिदिन्छु तपाईँलाई म।
मैले डोनट खाँदै जाँदैछ।
मेरो ननिल्नु, मेरो चाहिँ ननिकाल्नु नि।
यो हप्ताको लागि चाहिँ भाइ नै हो मेरो साथी होइन।
होइन गाइज यार, म होइन, म कसैको साथी होइन, म सबको दुश्मन हो।
सो यहाँ अब तपाईँहरूले सोध्दै हुनुहुन्छ होला मैले नदी खाँदैछु भनेर होइन। अब विदेशमा चाहिँ त्यस्तै रहेछ, के रुल छ,
हो, खासमा किने चाहिँ मैले हो है गाइज।
आफ्नो सामान आफै, आफ्नो सामान आफै खाने, कसैले नदिने रहेछ यहाँ चाहिँ होइन।
के गर्नु दिदी, अब म नेपालमै रहेछु भनेपछि है, मैले किनेर तपाईँलाई दिएँ, गल्ती गरेँ, मलाई माफ गरिदिनु।
त्यही भएर मैले चाहिँ नदिएको, तर उसले पनि किनेको है। यो विदेशमा आएपछि विदेशी हुनु परेन त हामी पनि। एउटै टेबलमा बसेर खान्छ, केही त दिँदैन, सेयर नगर्ने खालको मान्छेहरू हुन्छ यहाँ।
म छु त फर इक्जाम्पल।
तर हामी नेपाली चाहिँ त्यस्तो छैन साथीहरू। भाइले किनेको हो यो चाहिँ, म जिस्केको। त्यो साइकल आएको हो, हिउँ पोको पारेर यो तिनीहरूले जम्मा गरेको नि।
कसले जम्मा गरे?
कसरी त्यहाँ पुग्यो त त्यति धेरै?
बाटोमा भएको साइड लगाएको।
मार्केट गएर हेर्छु, यो चाहिँ घरकै मैले ल्याएको थियो।
ल त दिदी, सुनाउनु पर्दैन कि जम्मैलाई। यस्तो यस्तो डिजिटल जमानामा म लुकेर बसिरहेको छु ल्यापल्यान्डमा होइन, यो मान्छेले म यहाँ छु त्यहाँ छु प्रत्येक गल्ली गल्ली देखाइदिइरहेको छु यार।
सिआइडी, तिमी त सिआइडी हो नि त होइन, सिआइडी म्यान। मार्केट जान्छ साथीहरू अब हामी चाहिँ।
म मान्छेले न
म त एप्पलहरू चाहिँ लाँदिनँ, मलाई एप्पल चाहिँ एकदमै मन पर्दैन। फलफुल पाउँछ है, पैसा मात्रै पाउन गाह्रो छ फलफुल। मलाई त यो मनपर्छ क्या आरु बगेर, तर यो नि ओइलेको छ क्या, त्यही भएर मलाई नलानु मन नलाग्यो।
अर्को खुल्लावालामा मैले 2-3 सय जस्तो लगाएको, तर खुल्ला रहन्छ।
हो यो मलाई लानु मन थियो कि यहाँको हेर न त फ्रेस छ भने ग्रेप्स छैन कि सबै त्यस्तो ओइलेको त्यस्तो लागेर मलाई त लानै मन नलाग्यो।
ओइलेको जस्तो लाग्छ तर ओइलेको हुँदैन क्या, मिठो हुन्छ साँच्चै भनेको हो।
हो लग्ने त यो वान यो होइन है, यति रहेछ त।
लगाउनु एउटा किन 180।
अँ लगौँ यो अलिक फ्रेस चाहिँ हेर है, भित्र
ए हो फ्रेस हो। यो कालोवाला चाहिँ हो, रातो भन्दा नि कालो छ धेरै, मजाको मिठो हुन्छ।
कालो चाहिँ कुहिएको त होइन नि।
कुहिएको होइन, धेरै पाकेर कालो भयो।
त्यही पनि मलाई फेरि त्यो पनि चुजी छ क्या, म एकदमै यो लिन्छु म त पिज्जा त्यस्तै।
म त यो लाने
यो यसको दाम यो हो 0.75 कि यो पिज्जा हवाई 139।
माथिको 1.39। मिठो हुन्छ त्यो पनि, नमिठो चाहिँ हुन्न, हामीले खान्छौँ।
तिमी के लाने हो?
म त यो एउटा स्याउ लाने, स्याउको यो केक हुन्छ क्या, कस्तो मिठो लाग्छ मलाई चाहिँ।
गुलियो लाने हो? हँ कुन चाहिँ स्याउको केक मिठो चाहिँ आफू मात्रै। क्रोसन पनि मिठो त मिठै हुन्छ। के के छ बेकरी आइटम त कति छ, तर खानु चाहिँ मन छैन मलाई। म त त्यही लिन्छु पिज्जा जस्तो। Yeah, I will take this one. One is enough for me. यस्तरी लिनुपर्ने हुन्छ होइन, अनि यो झोला ल्याउनु पर्ने हुन्छ।
यस्तो चिम्टा हुन्छ अनि आफै हाल्ने। छेउ तातो भएन भने त कस्तो सानो हो अल्छी लाग्ने। अनि चिम्टाले यसरी समाएर हाल्नुपर्ने हुन्छ।
स्याउको फ्यान हो, मलाई चाहिँ
I don't like स्याउ। कस्तो यो लियो साथीहरू, एउटाले पुग्छ। अनि ग्रेप्स पनि लिएको छु, maybe enough for me. Guys म चाहिँ कामबाट आइसकेँ होइन, अनि आइसकेँ, जाडो छ लास्टै। अनि मैले चाहिँ चिया बनाएर खाँदैछु। न म बेलुका चाहिँ त्यति साह्रो चिया चाहिँ खाँदिनँ, तर अब चिसो छ नि त आज, अनि त्यही भएर मैले चाहिँ चिया खाएँ। अनि मेरो लाइफ भनेको नै यही हो, बिहान उठ्छु, खाजा खान्छु, काममा जान्छु, अनि त्यहाँदेखि कामबाट आउँछु, अनि फेरि के पकाउने त खाजाहरू भनेर अनि त्यही खाजाहरू हेर्छु अनि खान्छु, अनि के त बेलुका के खाने भन्यो त्यही खायो, अनि त्यही हो मेरो लाइफ चाहिँ यसरी नै चलिरहेछ होइन, एक्लै भएर। अब चाहिँ तर सुन मेरो हस्बेन्ड पनि आउनेछ मसँग, अनि बुढाबुढीसँगै आउने त आफ्नो मान्छे भएको र नभएको धेरै फरक हुन्छ नि त। अनि त्यही भएर अलिकति एक्साइटेड भइरहेको छु, खुसी भइरहेको छु। अनि त्यहाँदेखि त्यही हो, अनि त्यस्तै छ। अब सन्डे र स्याटरडे र सन्डे चाहिँ छुट्टी छ। अब let's see म कता जान्छु होला। अब यहाँ पनि मेरो लागि नयाँ हो, अनि म अलिकति एक्सप्लोर गर्न मन छ। अनि अब म हेर्छु केही छ कि, अनि छ भने चाहिँ युलासतिर भएको भए चाहिँ त्यहाँ चाहिँ अलिकति टुरिस्ट प्लेस हो क्या, म पहिला बसेको ठाउँ चाहिँ। अनि कस्तो दामी छ क्या, त्यो चाहिँ टुरिस्ट एरिया छ, अनि एकदमै राम्रो छ, स्की गर्ने ठाउँहरू छ, अलिक एक्सप्लोर गर्ने ठाउँहरू छ। तर यहाँ चाहिँ अब यो चाहिँ के भन्छ, मान्छे बस्ने गाउँ हो नि त एउटा, जस्तो कि गाउँ भनौँ न। अनि त्यो यहाँ चाहिँ अब त्यस्तो साह्रो त्यो टुरिस्टहरू घुम्ने ठाउँहरू चाहिँ छैन, अलिक टाढो टाढो छ, 2 घन्टा जस्तो लाग्ने, 1 घन्टा जस्तो लाग्नेहरू चाहिँ छ, तर त्यसको लागि चाहिँ गाडी चाहिन्छ होइन। अनि मसँग चाहिँ अहिले गाडी छैन, अनि सो त्यति टाढो चाहिँ म जान सक्दिनँ अहिले चाहिँ, तर होप चाँडै नै जानु पाउँछु होला। अनि त्यही छ विदेशी लाइफ, के गर्नु गाह्रो छ, गाह्रो भन्दा पनि अब त्यही त हो नि, काम नभयो भने अल्छी लाग्छ है। मलाई चाहिँ भन्नु पर्दाखेरि अब मान्छेहरू भन्छ विदेशी लाइफ गाह्रो छ, बिहान उठ खाऊ फेरि काममा जाऊ आऊ, तर मलाई त रमाइलो लाग्छ क्या त्यस्तो पनि। अब जे गरे पनि अब काम गऱ्यो भने हामीलाई पैसा त आइरहेछ नि त होइन, के को चाहिँ अल्छी लाग्नु। झन् मलाई त छुट्टी भयो भने चाहिँ अल्छी लाग्छ क्या, ए बरुभन्दा यति भए पनि मैले कमाउँथेँ भन्ने जस्तो हुन्छ, छुट्टी नहोस् जस्तो लाग्छ। तर हाम्रो चाहिँ स्याटरडे सन्डे, अहिले चाहिँ यता चाहिँ आएर स्याटरडे सन्डे छुट्टी नै छ यो मन्थ चाहिँ, नोभेम्बर मन्थ, नोभेम्बर अब यो अक्टोबर, अब नोभेम्बर मन्थ यहाँ चाहिँ छुट्टी छ। तर अब पछि त हुँदैन होला, स्याटरडे भनेको त बिजिएस्ट डे हो नि त। अब उता युलासमा चाहिँ हाम्रो स्याटरडे हुन्थ्यो, सन्डे चाहिँ बिदा हुन्थ्यो। अब चाहिँ खै अलिकति चेन्जेस हुन्छ होला। अनि सो अगर मेरो छुट्टी उट्टी केही भयो भने चाहिँ म यताउति जान्छु अनि तपाईँहरूलाई देखाउने छु। अनि सो मेरो भिडियो माया गरिदिनु होला, अनि भिडियो चाहिँ एन्डसम्म हेर्नु होला, अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु होला। अनि एनी क्वेसन छ तपाईँहरूलाई फिनल्यान्डको बारेमा भने क्वेसन मलाई सोध्नु होला, अनि म जानेको जति चाहिँ म तपाईँहरूलाई सेयर गर्नेछु। किनकि अब म पनि त्यति जान्ने त छुइनँ, तर अब मलाई जति आइडिया छ त्यति चाहिँ म तपाईँहरूलाई सेयर गर्नेछु। सो भिडियो चाहिँ हेरिराख्नु होला, अनि धेरै माया गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
के हालेर छोडिदियो।
मैले तिमीलाई देखाएको छैन, नाटक नपार बढी।
ए ठिक छ, त्यसो भने
सो हामीहरूको चाहिँ अब मासु पाक्दैछ है साथीहरू, अघि नै लिएर आएको सस्तोमा।
त्यो काटेर सानो बनाए है, यो सानो आएको होइन, ठुल्ठुलो तिघ्राको पिसहरू थियो, दुईवटा पिस यस्तो यस्तो बनायो,
तिमीले काटेको हो? तर हामीलाई त पुग्छ नि र यतिले के सबै पकाउने?
सबै हालेर छोडिदियो।
ओके सो गाइस हाम्रो चाहिँ यस्तो छ, हाम्रो शर्मिला भाइलाई चाहिँ नदेखाउनु रे, अनि दाल बसाएर चाहिँ प्रेसर कुकरमा। अनि त्यहाँदेखि
शर्मिला भन्दा दिदी म मान्छे ह्यान्डसम छु, देखियो भने गाह्रो हुन्छ कि मेरो बेबी छ
भयो भयो, तिमी भन्दा ह्यान्डसम ह्यान्डसम मान्छे छ यो दुनियाँमा, नकराउ गरी।
छ नि त नि, छ नि त नि, भओस् न त नि, म जल्दिनँ नि त नि।
यो मेरो भाइको ज्यादा नाटक छ क्या गाइस, यस्तै हो भर्खरको ठिटाहरूको। सो भात पनि बसाइसकेछ यहाँ। 1 2 खान्छु। ओ यसमा त अलिक मासु मासु पनि हुँदो रहेछ त है। सो आजको चाहिँ मेरो डिनर यो हो, भाइले पकाएको।
अनि सो गाइस, अब चाहिँ म भिडियो एन्ड गर्छु आजको।
नदेखाउनु न जति बेला पनि।
आजको भिडियो यति नै होला।
झडाएर हान्छु नि।
खाए ल।
नखानु।